सायद हामी सबैले राम्रो मान्छे बन्न सिकेका छौँ। नराम्रा कामहरूबाट टाढा रहन र अरूलाई सम्मान गर्न पनि सिकेका छौँ। तर कहिलेकाहीँ हामी यो बिर्सिन्छौँ कि हाम्रो राम्रोपनको गलत फाइदा अरूले लिएको हुन्छ। के राम्रो मान्छे बन्नु गलत हो? राम्रो काम गर्नु गलत हो? जस्तो कि तपाईँले आफ्नो वरपरका मानिसहरूलाई देख्दा त्यो व्यक्ति कति राम्रो छ भन्नुहुन्छ, तर बीचमा हामी यो बिर्सिन्छौँ कि राम्रो हुनु पनि सीमा हुन्छ। हामीले याद राख्नुपर्छ कि धेरै राम्रो हुनु पनि एक सीमा हुन्छ। यो दुनियाँले हामीलाई बारम्बार सम्झाउनेछ र धेरै राम्रो हुनु राम्रो होइन भनेर प्रमाणित गरिदिनेछ। जति धेरै राम्रो बन्नुहुन्छ उति धेरै पीडा पाउनुहुन्छ। यहाँ आफ्नोभन्दा अरूको आवश्यकता धेरै महत्त्वपूर्ण छ। त्यसैले हामीलाई अक्सर लाग्छ कि मानिसहरूले आफूले गरेको राम्रो कामलाई बेवास्ता गर्छन्। कहिलेकाहीँ कसैलाई कुनै महत्त्व नदिई बेवास्ता गर्ने काम गर्छौँ भने हामी त्यहाँबाट किन दुखी हुन्छौँ? सामान्यतया जब हामी कसैलाई राम्रो वा नराम्रो बोल्छौँ, उसलाई नराम्रो पक्कै लाग्छ। तपाईँलाई पनि यस्तो भएको होला कि कुनै समय तपाईँ रिस उठेर कसैलाई नराम्रो या राम्रो भन्नुभयो, त्यसै कारणले गर्दा तपाईँ अरूको नजरमा नराम्रो बन्नुभयो। नराम्रो कर्मको नराम्रो नतिजा त आजसम्म तपाईँले बुझ्दै आउनुभएको छ, तर आजको कथापछि तपाईँले बुझ्नुहुन्छ कि राम्रो मान्छेलाई पनि नराम्रो हुन सक्छ। त्यसैले यस्तो अवस्थामा हामीले के गर्ने भन्ने कुरा आजको यो कथाबाट बुझ्नेछौँ। अनि धेरै राम्रो हुनु राम्रो हो कि नराम्रो हो भन्ने कुराहरू जानिन्छ। एक सहरमा एक धनी व्यापारी बस्थे, जो धेरै पैसा भए पनि उसको मनमा माया र दया थियो। उसले कसैको दुःख देख्न सक्दैनथे। उसको दयालु र निर्दोषताको कारण वरपरका मानिसहरूले त्यसलाई आफ्नो कमजोरी ठान्छन् र उसको फाइदा उठाउँछन्। त्यो व्यापारीको अगाडि कोही आएर रुन्थे अनि उसले मानिसहरूको दुःख अनि अवस्था देखेर सहयोग गर्थे। एक दिन एक व्यक्ति आएर भने, मलाई केही पैसा चाहिएको छ, तपाईँ मलाई सहयोग गर्नुहोस्, तपाईँको यो उपकार म कहिले भुल्ने छैन। तब उसले इन्कार गर्न सक्दैन। नराम्रो समयबाट गुज्रिरहेको छ भन्ने सोचेर पैसा दिए। बिस्तारै बिस्तारै समय बित्दै गयो र उसको पैसा लिएर जानेहरूले पनि कहिल्यै पैसा फिर्ता गरेनन्। हरेक बिहानपछि रात हुन्छ, हरेक सुखपछि दुःख र दुःखपछि सुख आउँछ। केही वर्षपछि त्यो व्यापारीसँग पनि त्यस्तै भयो। उसको व्यवसायमा घाटा हुँदै गयो या व्यापार कम हुँदा सामान भर्ने पैसा पनि भएन। उसको पसलमा ग्राहकहरू पनि कम आउन थालेका थिए, किनकि ती ग्राहकहरूले चाहिने सामानहरू उसले उपलब्ध गराउन सकेको थिएन या उनीसँग ती सामान किन्नको लागि त्यति पैसा थिएन। बिस्तारै व्यापारीको सम्पत्ति समाप्त भयो। कुनै दिन व्यापारी आफ्नो सहरका धनीहरूमध्ये एक धनी थिए, तर आज उनीसँग पैसा थिएन र उसले बजारबाट धेरै ऋण लिनु परेको थियो। जुन समयमा उसलाई समस्या परिरहेको थियो त्यो बेला महात्मा बुद्धको चर्चा सुनेका थिए। उसलाई थाहा थियो कि बुद्ध कहाँ धेरै साथीहरू जीवनको लागि सही मार्गनिर्देशन प्राप्त गर्न गएका थिए र उहाँले दिनुभएको ज्ञानले धेरैको जीवनमा सुधार ल्याएको थियो। त्यसैले व्यापारी पनि गौतम बुद्धकोमा जाने निर्णय गरे। एक दिन व्यापारी गौतम बुद्धलाई भेट्न निस्किए। निकै समयको हिँडाइपछि व्यापारी गौतम बुद्धको आश्रममा पुग्छ र नमस्कार गर्दै आफ्नो सबै समस्याहरू सुनाउँछ। गौतम बुद्धले उसको सबै कुरा ध्यान दिएर सुन्नुहुन्छ र भन्नुहुन्छ कि तपाईँ धेरै सिधा र दयालु हुनुहुन्छ, त्यसैले मानिसहरूले त्यसको फाइदा उठाएर तपाईँलाई धोका दिए। त्यो व्यापारीले भने, बुद्ध, तपाईँले एकदम सही भन्नुभयो। मेरो दुःखको कारण म धेरै सरल अनि सोझ हुनु हो, तर अब के गरौँ, मलाई बाटो देखाउनुहोस्। कि म पनि त्यस्तै निर्दयी बन्नुपर्छ? यो दुनियाँमा कसैको राम्रो कामको कुनै मूल्य छैन। तब बुद्ध भन्नुहुन्छ, यो सबै गर्नु पर्दैन। जति धेरै राम्रो हुन्छ उति नै पीडा हुन्छ। उसले आफ्नो इच्छाभन्दा कम अधिकार दिन्छ अर्को व्यक्तिको र त्यसपछि जब जब आपसी कलह हुन्छ यसले थप पीडा दिन्छ।
तर यसको विपरीत हामीले सधैँ राम्रो गर्नु र राम्रो गर्नु बेकार हो वा यो हाम्रो कमजोरी मात्र हो भनेर सोच्नु हुँदैन। हामीले यो कुरा सिक्नुपर्छ कि कहिलेकाहीँ हामीसँग हाम्रो विचार व्यक्त गर्ने अधिकार छ र हामीले आफ्नो अधिकारको रक्षा गर्नुपर्छ। त्यसैले हामी असल व्यक्ति हुनुको साथसाथै हामीले न्यायपूर्ण रूपमा आफ्नो अधिकारको रक्षा गर्न पनि सिक्नुपर्छ। यदि कसैले फाइदा उठाएको छ भने उसको सामना गर्न सही तरिकाले उभिनु आवश्यक छ। यो नै सच्चा र असल व्यक्तिको पहिचान हो। ती व्यापारीले भने, बुद्ध, मैले अलिकति बुझेँ तर अझै पुरै बुझेको छैन। तब बुद्धले भन्नुहुन्छ, धेरै समय अघि एउटा भेडाले एउटा बच्चा जन्माएको थियो। भेडोले आफ्नो बच्चाको खुब हेरचाह गर्थ्यो, राम्रा राम्रा कुराहरू सिकाउँथ्यो, संस्कार दिन्थ्यो। जब समयसँगै भेडोको बच्चा पनि ठुलो हुँदै गयो, प्रसिद्ध होस् भन्ने चाहन्थ्यो, तर भेडाको अत्यधिक मायाका कारण भेडो बिग्रेको थियो। उसलाई दिनरात हेरचाह गर्यो, तर भेडा दिनौँ जिद्दी हुँदै गयो। उसले उसको आमाले भनेको कुरा पनि ध्यान दिएर सुनेन। आमाले उसलाई कुनै पनि समस्याबाट छुटकारा दिनुहुन्छ भन्ने सोचेर अब त्यो भेडालाई लाग्न थालेको थियो। त्यो भेडा राम्रो र जिम्मेवार बन्नको लागि बाधक बनेको थियो। एक दिन त्यो भेडा पहिलो पटक जङ्गलमा गएको थियो। यस्तो सुन्दर बिरुवा र रङ्गी बिरङ्गी फुलहरू देखेर ऊ छक्क पर्यो। उसको आमाले जङ्गल नजान आग्रह गरे, तर ती भेडा मानेनन्। त्यो जङ्गलमा एक सिंह पनि थियो। सिंहले भेडाको बच्चालाई भने, यो बिरुवाहरू नखाऊ, यति सुन्दर बिरुवाहरू खानु हुँदैन। तब भेडाको बच्चाले भन्यो, मेरो दिमाग खराब नगर्नुहोस्, यहाँबाट जानुहोस् र मलाई यी फुलका पातहरू खान दिनुहोस्। घमण्डी भेडा पात खाँदै अगाडि बढिरह्यो। सिंहले अचम्म मानेर हेरिरह्यो, जब नजिकैको झ्याङको पछाडि एउटा स्याल लुकेर बसेको थियो। सिंह राजाको यस्तो अपमान सहन नसकेर झाडीबाट बाहिर निस्केर सिंहको अगाडि आएर भने, मलाई माफ गर्नुहोस्, हजुर यो जङ्गलको राजा हो। तपाईँले चाहेको भए 2 मिनटमै उसलाई खान सक्नुहुन्थ्यो, उसलाई अपमान गर्नबाट रोक्नुहुन्थ्यो, त्यसमा तपाईँले किन केही गर्नु भएन? तब सिंहले भने, म यस्तो बच्चालाई केही गर्न चाहदिनथेँ। यो सबै सुनेर स्यालले भन्यो, महाराज, तर तपाईँको सिधा र दयालुको कारण भेडाले आफ्नो हिम्मत नहारेको, उसले तपाईँको गलत फाइदा उठाइसकेको छ। यताउता जङ्गलमा रुख बिरुवालाई पनि हानि पुर्याइरहेको छ भन्ने मलाई थाहा छ। यो धेरै नराम्रो कुरो हो। दयालु हुनु पनि राम्रो कुरो हो, तर कहिलेकाहीँ डर देखाउनु पनि पर्छ। शासनमा जनतासँग दयालु व्यवहार गर्नुपर्छ भन्ने कुरा सही हो, तर साथसाथै उनीहरूमा यस्तो अपराध नहोस् र कुनै पनि प्रकारको शिष्टाचार भङ्ग नहोस् भन्ने कुरा पनि जरुरी हुन्छ। स्यालले जङ्गलको राजा सिंहलाई भन्छ, के यो सम्भव छ कि भेडालाई डर देखाएर हामी यसलाई नियन्त्रण गर्न सक्छौँ ताकि यो सुधार होस् र भेडालाई कुनै प्रकारको हानि नहोस्? तब सिंहले भन्यो, तिमीले के गर्न सक्छौ? सिंहको कुरा सुनेर स्यालले भन्यो, हो महाराज, म यो गर्न सक्छु कि ऊ डराउँछ अनि सुध्रिन्छ पनि। म उसलाई यति धेरै डराउन दिन्छु कि उसले फेरि कहिले जङ्गलमा पस्ने आँट गर्ने छैन। म उसलाई यसरी डराउनेछु कि उसको मनमा डर पैदा हुनेछ। त्यसपछि उसले रुख र बिरुवाहरूलाई पनि हानि पुर्याउने छैन। जङ्गल र एकै समयमा म उसलाई कुनै पनि हानि हुन दिने छैन। स्यालको कुरा सिंहले सुनिरहेको थियो। अनि सिंहले भन्यो, ठिक छ, तिमी यो काममा सफल भयो भने म तिमीलाई वनका सबै जनावरहरूको अगाडि इनाम दिनेछु। तुरुन्तै भेडाको अगाडि गयो र भेडा भागिसक्नु अघि स्यालले भेडालाई भुइँमा फ्याँक्यो र आफ्नो बलियो पन्जाले समात्यो अनि भन्यो, तिमीलाई मार्ने कि छोड्ने? रुख, बोट बिरुवा, फुल र जङ्गलका कमजोर जीवहरूलाई पनि तिमीले त्यस्तै गरेका छौ। मेरो विचारमा तिमीलाई मार्नुपर्छ। तब स्यालको कुरा सुनेर भेडा डरले काप्न थाल्यो। त्यसपछि उसले स्याललाई भन्न थाल्यो, मलाई माफ गर, मलाई यहाँबाट जान देऊ, म कहिले जङ्गलमा आउनेछ न त रुख र बोट बिरुवालाई कुनै हानि गर्छु। ऊ चर्को स्वरमा कराउन थाल्यो। भेडा त्यहाँबाट भाग्यो। स्याल सिंहतिर गयो र शिर निहुर्याएर भन्यो, हेर्नुहोस् महाराज, शक्तिसँगै दिमागको प्रयोग गर्नु पनि जरुरी हुन्छ, तब मात्रै हाम्रो भलाइको गल्ती हुँदैन।
स्यालको क्षमता देखेर सिंह प्रभावित भयो र उसले सबै जनावरहरूको अगाडि स्याललाई इनाम दियो। अर्कोतिर भेडा दोहोऱ्याएर आमाको छेउमा गयो र आमालाई अँगालो हालेर माफी माग्न थाल्यो। आमा, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको कुरा कहिल्यै सुनिनँ। तपाईँले जङ्गलमा असाध्यै खतरनाक जनावरहरू छन् भन्ने हुनुहुन्थ्यो, तर मैले कहिल्यै मानिनँ। कथा सकाउँदै बुद्धले व्यापारीलाई भने, हेर बालक, यति राम्रो नबन कि मान्छेले तिमीलाई खाओस्। यदि सिंहले पनि राम्रो वा असल हुने नाटक गर्छ भने मानिसहरूले उसलाई डराउनुको सट्टा पागल सम्झिनेछन्। व्यापारीले बुझेर भने, हामीले राम्रो व्यवहार गर्यौँ भने पनि अरूले हामीलाई निर्दोष बनाएर धोका दिन थाल्छ, तर समस्या हुन्छ उनीहरूको कुरा सुनेर पैसा दिनुको सट्टा अलिकति पैसा दिन सकिन्छ, तर हरेक समस्याको समाधान पैसाको माध्यमबाट मात्र हुन्छ भन्ने छैन। व्यापारीले बुद्धलाई धन्यवाद दिएर त्यहाँबाट निस्किन्छन्। त्यसपछि बुद्धले भने जस्तै गर्छन् र केही वर्षभित्रै पहिले जस्तै धनी बन्छन्। त्यसो भए साथीहरू, तपाईँले आजको कथा सुन्नुभयो, तपाईँले यस भिडियोबाट के सिक्नुभयो मलाई कमेन्टमा बताउन सक्नुहुन्छ। म आशा गर्दछु कि तपाईँलाई आजको भिडियो एकदमै मन पर्यो।